नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको तर्फबाट माननीय ऐनबहादुर महरले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म फेरि एकपटक विभिन्न आन्दोलनमा, व्यवस्था परिवर्तनका आन्दोलनमा नेपालमा यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आइपुग्दा शहादत प्राप्त गर्नुहुने, जीवनको उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आफ्ना भनाइहरू अगाडि राख्न चाहन्छु। सुरुमै सम्मान्य सभामुख महोदय, आज मात्रै बिहान अनेरास्ववियुका साथीहरू सिंहदरबार अगाडि सरकारसँग केही माग लिएर आइरहेका थिए। सरकारले, प्रहरीले धरपकड गरेर दमन गरेर उनीहरूलाई पक्राउ गरेको छ र यो उनीहरू चाहिँ अनेरास्ववियुका विद्यार्थीहरू सिंहदरबार जलाउन आएका थिएनन्। उहाँहरू यो राज्य आतङ्कका विरुद्धमा, कानुनी राज्य र विधिका शासनका पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्न, आफ्ना मागहरू राख्न सरकारलाई ध्यानाकर्षण गराउन आएका थिए र जुन प्रकारको सरकारले व्यवहार गर्यो म त्यसप्रति खेद व्यक्त गर्दछु र अविलम्ब पक्राउ परिएका अनेरास्ववियुका अध्यक्ष दीपक धामी, विशाल खड्का, शिरीष बुढाथोकी, जित प्रसाद सिटौला, विष्णु उपरकोटी, सुदीप थापा र रवि मगरको अविलम्ब रिहाईको माग गर्दछु। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी प्रतिपक्ष बेन्चमा छौँ र सामान्यतया प्रतिपक्ष भनेपछि सरकारको विरोध गर्ने, आलोचना गर्ने मात्रै काम हो भन्ने सत्तापक्षका मान्यज्यूहरूलाई लागिरहेको छ। त्यसो होइन। हामी विरोधी बन्न चाहँदैनौँ। कसैको विरोध गरेर, सरकारको विरोध गरेर हामीलाई कुनै पनि प्रकारको लाभ हुन्छ भन्नेमा हामी छैनौँ र हामी परम्परागत शैलीको चाहिँ प्रतिपक्ष पनि बन्न चाहिरहेका छैनौँ। हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न खोजिराखेका छौँ। त्यसकारण हामी वास्तवमा भन्ने हो भने सरकार सफल भएको हेर्न चाहन्छौँ। सरकारले सफलता प्राप्त गरोस्, जनताको मतको सम्मान गरोस्, जनताका अपेक्षाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई यसले एड्रेस गर्न सकोस् र वास्तवमै जुन प्रकारको जनमत प्राप्त गरेको छ, प्रचण्ड जनमत, अपार जनमत प्राप्त गरेको छ, त्यसप्रति न्याय होस्, त्यसको सम्मान होस् र राम राज्य होस्, कानुनी राज्यको स्थापना होस्, विधिको शासन बनोस्, संविधानको कार्यान्वयन होस्, हामी त्यो चाहन्छौँ। लोकतन्त्र सुदृढीकरण होस्, राष्ट्रियताको सम्वर्धन होस्, हामी त्यो चाहन्छौँ र हाम्रो पनि त्यो चाहना हो। त्यसकारण यो सफल होस्, यो सरकारले यी कामहरू गरोस्, सफलता प्राप्त गरोस्, अगाडि बढोस् भन्ने चाहन्छु। अपार जनमत प्राप्त गरेको छ। लोकतन्त्रमा यो सरकारले प्राप्त गरेको जनमत यो अभूतपूर्व घटना हो। योभन्दा अगाडि नेपाली काङ्ग्रेसले 15 सालमा प्राप्त गरेको जनमत, त्यसपछि पनि विभिन्न किसिमले त आए, तर एउटै पार्टीले यो प्रकारको अभूतपूर्व जनमत प्राप्त गरेको थिएन। यो अभूतपूर्व घटना हो र यसपछि पनि प्राप्त गर्दैन। त्यसकारण यसको सदुपयोग होस्। नेपालको विकासमा नेपाली जनताको आकाङ्क्षा र चाहनालाई पुरा गर्ने कुराका सन्दर्भमा यो जनमतको सम्मान होस्, यो जनमतको चाहिँ उपयोग होस्, हामी त्यो चाहन्छौँ। अर्को कुरा, लोकतन्त्रमा जनमत र जनताभन्दा माथि कोही पनि हुँदैन। अर्को कुरा, यो सरकार सफल हुनुपर्ने दुईटा कारण देख्छु र मेरो समर्थन पनि छ यो कुरामा। पहिलो कुरा त यति अभूतपूर्व जनमत प्राप्त गरेको छ, यो गणतन्त्रमाथिको, संविधानमाथिको विश्वास हो नि, लोकतन्त्रमाथिको विश्वास हो नि। र यो सरकार पनि यति अभूतपूर्व जनमत प्राप्त गर्दा पनि असफल भयो भने भोलिका दिनमा यो व्यवस्थामाथि गम्भीर प्रश्नहरू सिर्जना हुन्छ। लोकतान्त्रिक गणतन्त्रमाथि, संहितामाथि, धर्मनिरपेक्षतामाथि, जनताका अधिकार प्राप्त गर्ने यो व्यवस्था लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। यो व्यवस्थामाथि गम्भीर प्रश्नहरू सिर्जना हुन्छन् र व्यवस्थामाथि फेरि विभिन्न खालका खतराहरू आइलाग्न सक्छन्। त्यसकारण हामी यो व्यवस्थाको सुदृढीकरण चाहन्छौँ, यो व्यवस्थाको हामी दीर्घजीवन चाहन्छौँ। किन भन्दा मैले धेरै पटक भनेका छौँ, कुन पार्टीले जित्ने कुरा, कुन व्यक्तिले जित्ने कुरा लोकतन्त्रमा त्यो गौण हो, प्रधान होइन। लोकतन्त्रले जित्नु पर्दछ, जनताले जित्नु पर्दछ र व्यवस्थाले जित्नु पर्दछ। त्यो हामी त्यो चाहन्छौँ, किनभने हामी यो व्यवस्थाका निर्माता हौँ। यो व्यवस्था निर्माण गर्नका लागि ठुलो सङ्घर्ष, ठुलो बलिदान, ठुलो त्याग समर्पण गरेर आएका छौँ। त्यसैले यो व्यवस्थाले जित्ने कुरा, जनताले जित्ने कुरा, राष्ट्रले जित्ने कुरा प्रधान कुरा हुन्छ र त्यसकारण यो सरकार सफल हुनुपर्छ, जनताको यो मतको सम्मान गर्न सक्नुपर्छ, हामीले त्यो चाहिरहेका छौँ। दोस्रो कुरा, सामान्य प्रधानमन्त्री बालेन र शाह र रवि लामिछाने ज्यूको नाममा मात्रै आएको जनमत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीकोले प्राप्त गरेको जनमत। मलाई के लाग्छ भने एउटा पुस्ताले प्राप्त गरेको जनमत, युवा पुस्ताले, युवा पुस्तामाथि नेपाली जनताले भरोसा गरे, युवा पुस्तामाथि नेपाली जनताले विश्वास गरे कि अब युवाले केही गर्छन्, देशको नेतृत्व गर्छन्, विकासको नेतृत्व गर्छन्, व्यवस्था परिवर्तन एउटा पुस्ताले गर्यो, अब नेपाली जनताको अवस्थाको परिवर्तन युवा पुस्ताले गर्छन् भनेर युवा पुस्तालाई व्यवस्था के अरे विश्वास गरेर दिएको जनमत हो भन्ने लाग्छ मलाई। त्यसकारण यो सरकार असफल हुँदा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ। र जब कुनै पनि देशमा, कुनै पनि समाजमा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ भने देशले धेरै लामो समयसम्म त्यसको क्षति बेहोर्छ। यो गम्भीर कुरा हो। त्यसकारण पनि हामी यो सरकारको सफलता चाहन्छौँ। मान्यज्यू, सम्माननीय सभामुख महोदय, म यो सदनलाई गम्भीरतापूर्वक यो राख्न चाहन्छु। त्यसकारण हाम्रो कुनै पूर्वाग्रह छैन, हाम्रो प्रतिशोध छैन। हामी सरकारले गरेका कमजोरीहरू, सरकारले काहीँ ल्याप्सेसहरू छन् भने त्यसलाई देखाउने यो हाम्रो जिम्मेवारी हो। हामी पनि जनमत लिएर यो सदनमा आएका छौँ। त्यसो भएको हुनाले यो हाम्रो जिम्मेवारी भएको हुनाले हामी हाम्रो जिम्मेवारी अनुरूप हामीले काम गरिरहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छौँ। तर सम्माननीय सभामुखज्यू, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूहरूलाई भन्न चाहन्छु कि साँच्चीकै जनमत अनुसारको, जुन नेपाली जनताको अपेक्षा र आकाङ्क्षा अनुसारको यो सरकारले काम गरिरहेको छ, यो सरकारको कार्यशैली छ, त्यो ढङ्गले अगाडि बढिरहेको छ। अलि पहिला पहिला त यहाँहरूले पनि जे कुरामा पनि ढ्याम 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 ताली हान्नुहुन्थ्यो, अहिले त यहाँहरूले पनि प्रश्न गर्न थाल्नुभएको छ नि। यहाँहरूका पनि त प्रश्न छन् नि त। म सत्ता पक्षका मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि रामराज्य चलिरहेको छ, हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ। अनि हामीले त्यो कुरा सदनमा गर्दा मान्य गृहमन्त्रीज्यू सदनमा आउनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने। अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त। प्रतिनिधि सभाका सदस्यहरूले त सदनमा आएर जनताका कुराहरू, सरकारले गरेका कामहरूको समीक्षा गर्ने कुरा गर्ने होला नि त। म यो कुरा राख्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि सरकार सचिनुपर्छ, सही ढङ्गले अगाडि बढ्नुपर्छ। म त्यो आग्रह अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई कुनै पनि रहर छैन। हाम्रै पुस्ताको एउटा व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा लागि पनि गौरवको विषय हो। मन्त्रीहरू हुनुहुन्छ धेरै साथीहरू हाम्रो पुस्ताका, गौरवको विषय हो नि। कहिलेकाहीँ लोभ पनि लाग्छ। 30-30 वर्ष हामी यो आन्दोलनमा, आज म 44 वर्षको भयो यो आन्दोलनमा लागेको, झन्डै 29-30 वर्ष भयो। अनपेड हिसाबले, भोलिन्टियरिङ हिसाबले र अनवरत रूपमा होल टाइमर भएर 29-30 वर्ष भएछ साथी। आज बल्ल मान्य भइरहेछ। राजनीति गरेको 6 महिना पुगेको छैन गृहमन्त्री, 4 वर्षमा प्रधानमन्त्री, 3 महिनामा चाहिँ सांसद भएर आउनु भएको छ। यहाँहरूको प्रगति उन्नति देख्दा कहिलेकाहीँ हामीलाई पनि आहा लाग्छ, तर सँगसँगै चिन्ता र डर पनि लाग्छ, प्रश्नहरू पनि सिर्जना हुन्छन्। कतै यो उपलब्धिले देशको लोकतन्त्रलाई, देशको राष्ट्रियतालाई र नेपाली जनताका आकाङ्क्षा र चाहनाहरूलाई, अपेक्षाहरूलाई कतै ओह्रालोतिर अधोगतितिर त लाने होइन, त्यो प्रश्न पनि खडा हुन्छ र चिन्ता पनि लाग्छ। र व्यवहार हेर्दा, कार्यशैली हेर्दा सरकारको, र यहाँहरूले पनि प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा सीमा मिचेको छ भन्दै गर्दा ढ्याप ढ्याप एकदम चाहिँ त्यो ताली हान्दा स्कुलका बच्चाहरूले यसरी चिन्ता लाग्छ, डर लाग्छ, कतातिर जाँदैछु भनेर। त्यसकारण हामी संयमित हुन, हामी बडो विवेकशील ढङ्गले अगाडि बढ्न, हामीले राइट र सत्य र असत्यलाई, राम्रो र नराम्रोलाई छुट्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री बल्ल बल्ल सदनमा आउनुहुन्छ, नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको छ भन्नुहुन्छ। यो अभिव्यक्ति अहिलेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्रका कुनै पनि कार्यकारी प्रमुखले विश्वमा कहीँ पनि दिएको छैन। इभन अमेरिका, भारत, चीन, रसिया जस्ता शक्तिशाली राष्ट्रका प्रमुखहरूले पनि दिएको छैन मान्यज्यूहरू, दिन सक्दैन। अनि नेपालको प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ, हामी त्यसलाई अनुमोदन गर्छौँ र आज झन्डै 45 दिनदेखि विपक्षले निरन्तर रूपमा यो अभिव्यक्तिको सच्याउने, यो अभिव्यक्तिलाई सच्याउने, फिर्ता लिने, जनतासँग माफी माग्ने कुरा गर्दा गरिरहेको छ। त्यो विपक्षीको मात्रै कुरा हो कि देशको कुरा हो? आज राष्ट्रियताका सवालमा सदन यसरी विभाजित हुने कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि लिपुलेख, लिप्याधुरा र कालापानी जस्तोलाई नेपालको नक्सामा समेट्दाखेरि सदनमा सर्वसम्मत भएको थियो। राष्ट्रियताका विषयमा आज सदनमा सर्वसम्मत हुनुपर्छ कि पर्दैन थियो, तर आज विभाजित छ। यो गम्भीर र दुःखद कुरा हो। अनि यो कुरा विपक्षीले उठाउँदा, यो कुरा विपक्षीले सदनमा चाहिँ यो राष्ट्रघात भयो, यो देशद्रोह भयो, यो गलत भयो भन्दा चाहिँ अनि विपक्षीले विरोध गरेको मान्नुहुन्छ? हामीले भन्यौँ सुकुम्बासीको यथेष्ट व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर ठिक छ हुकुमवासीलाई कारवाही गरौँ, तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गरौँ भन्यौँ। हामीलाई विरोधी बनाइयो। तर आज हामीले भनेको कुरा सत्य रहेछ कि रहन्छ? हतारमा गरिने कुराले हतपतका काम लतपत भने जस्तै आज सुकुम्बासी नागरिकहरूको के अवस्था भइरहेको छ? आज विश्व गुरुङ जो 5 कक्षामा पढ्ने एउटा सुकुम्बासी बस्तीमा बस्ने बच्चा रोइरहनु भएको छ, अनि उतातिर गणेश नेपालीको श्रीमती र उनको बच्ची रोइराख्नु भएको छ, अनि यहाँ सदनमा आएर गृहमन्त्री रुनुहुन्छ। सदनको रोस्टरमा गृहमन्त्री सुदन गुरुङ रुने, सुकुम्बासी बस्तीमा मैले खान पाइनँ, लाउन पाइनँ, चिसो भयो रातभरि, सुत्न पाइनँ, डुबेको छु भनेर विश्वको एउटा 5 कक्षामा पढ्ने विश्व गुरुङ रुने, अनि उता राज्यको नीतिका कारणले आत्मदाह गरेर मृत्युवरण गरेका गणेश नेपालीकी श्रीमती रुने। म कसको आँसु सही मानौँ सम्मान्य सभामुख महोदय? म कसको आँसु सक्कली मानौँ र कसको आँसु नक्कली मानौँ? अवश्य पनि ती गणेश नेपालीकी श्रीमतीको आँसु सक्कली थियो, वास्तवमा पीडा भरिएको थियो। त्यो विश्व गुरुङ जो सुकुम्बासी बस्तीमा खान नपाएर, ओढ्न नपाएर, लुगा लगाउन नपाएर चिसोले रातभरि कठाङ्ग्रेर बिहान रुँदै थियो, त्यो विश्व गुरुङ बाबुको आँसु सक्कली थियो, नक्कली थिएन। त्यो गोहीको आँसु थिएन। त्यसैले यो कुरा गर्दा हामीले विरोध गरेको हुने, यो कुरा गर्दा हामीले सरकारलाई चाहिँ असहयोग गरेको हुने, सरकार सही बाटोमा देखाउनु, सही बाटोमा हिँड्नुपर्छ भनेर देखाउने कुरा कहिले पनि सरकारको विरोध गरेको हुँदैन। अनि गणेश नेपालीको चाहिँ मृत्यु आत्मदाह गर्ने परिस्थिति, गणेश नेपाली, विवेक मण्डल, अश्विन राउत लगायतका आज मात्रै पनि रौतहटमा एकजना युवाले फेरि आत्मदाहको प्रयास गरेका छन्। यस्तो खालको परिस्थिति बन्दैछ राज्यको नीतिका कारणले, राज्यको व्यवहार र कार्यशैलीका कारणले भन्दा चाहिँ अनि हामीले सरकारको विरोध गरेको, राजनीति गरेको हुन्छ? त्यो हुँदैन। यसमा सचिनुपर्छ सरकार। उल्टो ठिक ढङ्गले आफ्नो चाहिँ नीति अगाडि बढाउनु पर्ने, व्यवहार गर्नुपर्ने, माफी माग्नुपर्ने, सचिनु पर्नेमा भोलिपल्ट गाडी आतङ्क सिर्जना गर्ने, गाडी आतङ्क सिर्जना गर्ने, पत्रकार प्रेसका चाहिँ मिडिया हाउस अगाडि गएर गाडीहरू पार्किङ गर्ने, बाटोमा गाडी पार्किङ गर्ने, अनि बेलुका ती गाडी छोड्ने सामान्य 500 जरिवाना लिएर। त्यो राज्य विरुद्धको अपराध हो कि होइन? त्यो सार्वजनिक ठाउँमा चाहिँ सवारी आवागमनलाई चाहिँ अवरोध पुर्याउने गरी पार्किङ गरिएको कुरा जाना जाने, त्यो पनि नियतवश ढङ्गले त्यो फौजदारी अभियोग हो, फौजदारी अपराध हो, त्यो सार्वजनिक अपराध हो। सार्वजनिक अपराध र फौजदारी अपराधमा मुद्दा लाउनु पर्नेमा सामान्य 500को चिट काटेर छोड्ने त्यो खालको काम भएको छ। तर आज त्यही विषयमा यो राज्य आतङ्क भयो भन्दा चाहिँ अनुराग साथीहरूलाई चाहिँ धरपकड गर्ने, पुलिसले प्रहरीले लाठी चार्ज गर्ने, अहिले थुन्ने, यो राज्य आतङ्कको पराकाष्ठा भएन? राज्य आतङ्क सिर्जना गर्नका लागि हो कि हरेक नागरिकको एउटा अभिभावक, एउटा गार्जियन, एउटा आड भरोसा बन्नका लागि राज्य हो? प्रतिशोध थाम्नका लागि, आफ्ना चाहिँ मन नपरेका मान्छेलाई ठिक लाउनका लागि कानुन निर्माण गरेर रुल अफ लबाट राज्य चल्ने हो कि रुल बाई लबाट राज्य चल्ने हो? यो गम्भीर प्रश्न सिर्जना भएको छ। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म आज भित्र आउँदै थिएँ सिंहदरबार गेटबाट, सामान्य प्रशासन मन्त्रालयको अगाडि धेरै कर्मचारी साथीहरू त्यहाँ ठुलो हुल थियो। के रहेछ भनेर बुझेको उहाँहरू एकदम आतङ्कित हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो। के भयो भनेको करारमा रहेका कर्मचारीहरू करिब 64,000 कर्मचारीहरूलाई चाहिँ अवकाश दिने, निकाल्ने कोसिस भइरहेको छ, सरकारले निर्णय गरेको छ। रोजगारी दिन्छौँ भन्ने विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्ने विदेशमा गएका मान्छेलाई रोजगारी दिन्छौँ भन्ने सरकारले नेपालमा रोजगार सिर्जना गरिरहेका मान्छेहरूलाई बेरोजगार बनाउने, उनीहरूको चाहिँ बिल्लीबाट पार्ने त्यो खालको काम भइराखेको छ। यो अविलम्ब रोकिनु पर्दछ र यो ढङ्गले चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सँगसँगै यहाँहरूलाई थाहा छ कि हामी अहिले मध्यम बर्खामा छौँ।
प्राकृतिक प्रकोपका घटनाहरू धेरै ठाउँमा घट्नेवाला छन्। अहिले पनि मान्यज्यूहरूले सदनमा उठाइराख्नु भएको छ। मैले हिजो पनि भनेको थिएँ, सरकारले यहाँ आएर के गरिराखेको छ तयारी, त्यो भन्नु पर्यो, त्यो बताउनु पर्यो। र यो प्राकृतिक प्रकोप, यो जोखिमका बाढी यो वर्षाका कारणले जुन बाढी पहिरो आउँछ, प्राकृतिक जोखिम आउँछ, यो विषय चाहिँ सरकारले बडो ध्यानपूर्वक चाहिँ आफ्नो नीति अगाडि बढाउनुपर्छ र त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने कुराका सन्दर्भमा, सतर्कता अपनाउने कुराका सन्दर्भमा सरकारले ध्यान दिनुपर्छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय। अनि हामीले यहाँ कुरा गर्दै गर्दा बेला बेलामा मान्य अर्थमन्त्री, सरकारका केही मन्त्रीज्यूहरूले यो कम्युनिस्ट विरोधी, कम्युनिस्टलाई चाहिँ भित्त नै मास्ने गरी कम्युनिस्टका बारेमा बडो चर्चा गरेको म सोध्छु। म उहाँहरूलाई भन्न चाहन्छु कि कम्युनिस्ट भन्ने शब्दसँग उहाँहरूको फोबिया भएको कि पोलिसीसँग, कम्युनिस्टको नीति सिद्धान्त कार्यक्रमसँग फोबिया भएको कि कम्युनिस्टहरूसँग, कम्युनिस्ट सिद्धान्त बोक्ने कम्युनिस्ट चाहिँ पार्टीका मान्छेहरूसँग, व्यक्तिसँग फोबिया भएको म सोध्न चाहन्छु। के हो कम्युनिजम भनेको? कम्युनिस्ट के हो? म सोध्न चाहन्छु, राम्रोसँग पढ्नु होला, राम्रोसँग हेर्नु होला। यो धरतीमा मानव समाजको मुक्ति गर्ने कोही सिद्धान्त, कुनै वाद, कुनै विचार हो भने त्यो कम्युनिजम हो। समूहमा बस्न चाहने, समूहवादलाई चाहिँ मान्ने, समूहवादलाई चाहिँ आत्मसात गर्ने त्यो विचार, त्यो वाद, अनि त्यो विरुद्धमा, अनि त्यो चाहिँ जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रका पक्षमा, समाजमा रहेका विभेदहरू अन्त्य गर्नुपर्छ, शोषणहरू अन्त्य गर्नुपर्छ, विभिन्न खालका असमानता अन्त्य गर्नुपर्छ, कानुनी राज्य विधिको शासन स्थापना गर्नुपर्छ, सामाजिक न्याय स्थापना गर्नुपर्छ भन्ने कम्युनिजमलाई आज विभिन्न खालका लान्छना लाएर जसरी अर्थमन्त्रीले हामीलाई यहाँ हेप्ने होइन, एक प्रकारको चाहिँ जसरी चाहिँ रुड शैलीमा, एरोगेन्ट शैलीमा प्रस्तुत हुनुहुन्छ, म त्यसप्रति पनि भत्सना गर्न चाहन्छु र त्यो म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। म आज एउटा गम्भीर विषयमा यहाँहरूका बिचमा छलफल गर्न चाहन्छु कि यहाँहरूले एउटा भाष्य स्थापित गर्नुभएको छ सरकारले खास गरिकन, र त्यसलाई सत्तापक्षका मान्यज्यूहरूले पनि त्यसलाई एकदम चाहिँ ताली बजाउँदै अगाडि बढिरहनु भएको छ कि 35 वर्षमा केही पनि भएन भनेको 46 सालपछि नेपालमा प्रजातन्त्र स्थापना भएपछि, पञ्चायतकालको अन्त्य भएपछि, प्रजातन्त्रको स्थापना भएपछि अहिलेसम्म 82-83सम्मको 46देखि 82-83सम्मको 35-36 वर्ष केही पनि भएन, केही पनि गरेन, जस्ताको त्यस्तै रह्यो भन्ने भाष्य स्थापना गर्न खोज्नु भएको छ। म यहाँहरूलाई सोध्न चाहन्छु कि यहाँहरू यो 35-36 वर्ष चाहिँ प्रजातान्त्रिक कालमा, लोकतान्त्रिक कालमा, गणतन्त्र कालमा केही भएन भन्नुको मतलब पञ्चायती व्यवस्था ठिक थियो, राजतन्त्र ठिक थियो, निरङ्कुशतन्त्र ठिक थियो, तानाशाही तन्त्र ठिक थियो भन्ने मान्यता स्थापित गर्न खोज्नुभएको हो। त्योभन्दा अगाडि ठिक थियो, यो 35-36 वर्षमा केही भएन भन्नुको मतलब के हो? हामी लोकतन्त्रका पक्षमा छैनौँ, संविधानका पक्षमा छैनौँ, कानुनी राज्य र विधिको शासनका पक्षमा छैनौँ भन्न खोज्नुभएको हो। म यो यहाँहरूलाई सोध्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि 35 वर्षमा के के भयो भन्ने कुरा। 35 वर्षमा तपाईँहरूलाई थाहा छ, मानव विकास सूचकाङ्कमा नेपाल 100 अहिले 43औँ स्थानमा पर्छ 193 देशमध्ये, र झन्डै 52%ले वृद्धि भएको छ। यहाँहरूलाई थाहा छ होला कि 46 साल अगाडि जम्मा 0.395 थियो मानव विकास सूचाङ्कमा, र अहिले चाहिँ 0.699 पुगेको छ, भनेको मध्यम मानव विकासको चाहिँ सूचीमा नेपाल परेको छ। 52%भन्दा बढीले वृद्धि भएको छ यो 35-36 वर्षको तुलनामा। मानव विकास सूचकाङ्कमा के के पर्छन् यहाँहरूलाई थाहा छ। त्यसै तपाईँहरूलाई थाहा छ कि यो ड्युरेसनमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, विद्युत, सञ्चार जस्ता क्षेत्रमा के कति प्रगति भयो भन्ने कुरा यहाँहरूलाई थाहा छ। पढे लेखेको मान्छेहरू हुनुहुन्छ, जान्ने हुनुहुन्छ, जान्नेलाई छानेर आउनुभएको छ, मैले भनिरहनु पर्दैन। तर पनि अलिकति डेटा तपाईँहरूका बिचमा दिउँ कि भन्ने लाग्छ मलाई। डेटा तपाईँहरूलाई थाहा छ कि स्वास्थ्यका सन्दर्भमा के थियो, स्वास्थ्यको अवस्था के थियो नेपालको? 2046 साल अगाडि जम्मा 1,68,000 जनताका लागि जम्मा एउटा अस्पताल थियो, 1,68,000 जनताका लागि, र 92,000 जनताका लागि एकजना डाक्टर थियो। त्यो खालको अवस्था थियो यो देशको। र कालाबजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरे खोकी, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोग मुख्य थिए। तर अहिले यी रोगहरू नियन्त्रणमा आएका छन्। अहिलेको अस्पतालको अवस्था के छ? यो 35-36 अवस्थामा फेरिएको छ। 35,000भन्दा कम जनसङ्ख्याका लागि एउटा अस्पतालको पहुँच छ, 1,68,000को ठाउँमा 35,000 जनसङ्ख्याका लागि। तपाईँहरूलाई थाहा छ कि 1,000भन्दा पनि कम जनसङ्ख्याका लागि एक चिकित्सक पर्छन् अहिले। र औसत आयु पनि बढेको छ। त्यो बेलामा 2046 साल अगाडि 54 वर्ष औसत आयु थियो, अहिले 71-72 वर्ष पुगेको छ।
यो प्रगति स्वास्थ्य क्षेत्रमा भएको। र यहाँहरूलाई थाहा छ त्यस बेलामा मातृ मृत्युदर हुन्छ नि, 1 लाखको जन्म हुँदा मातृ मृत्युदर 539 थियो 1 लाखमा, र अहिले त्यो घटेर 151 भएको छ 1 लाख। यो हो डेटा। यसले केही भएन भन्छ। त्यसपछि एउटा बाल मृत्युदर मातृ शिशुको 1000मा जन्म हुँदा 75 जनाको मृत्यु हुन्थ्यो त्यो बेलामा, 46 साल अगाडि 1000मा जन्म हुँदा 75 जनाको मृत्यु हुन्थ्यो भने अहिले त्यो 21 जनामा झरेको छ। यो स्वास्थ्यको अवस्था। त्यसपछि यहाँहरूलाई थाहा छ कि अहिले आँखा, मिटु, मुटु, मृगौला, स्नायु, हाड जोर्नी, प्रज्ञा, अङ्ग प्रत्यारोपण, प्लास्टिक सर्जरी, क्यान्सर लगायतका रोगका अति विशिष्टीकृत उपचार स्वदेशमै सम्भव हुन थालेको छ। र मुख्य स्वास्थ्य समस्याका रूपमा रहेको कालाजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरेखोकी, भ्याउतिरो, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोगहरू नियन्त्रणमा छ यो बेलामा।
आफ्नो भनाइ छोट्याउनु पर्ला मान्य सदस्य।
यो स्वास्थ्यको अवस्था। त्यसै गरी शिक्षामा यहाँहरूलाई थाहा छ कि जुन शिक्षा स्वास्थ्य प्रधानमन्त्रीले यहाँ भन्नुहुन्छ, हामीले चाहेको समाजवाद भनेको शिक्षा हो, स्वास्थ्य हो, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क भन्नुहुन्छ, चुनाव अगाडि पनि भन्नुहुन्थ्यो। तर अहिले शिक्षामा कर कसले लगाइराखेको छ? के हो? स्वास्थ्यमा कर कसले लगाइराखेको छ? यस कुराले सही ठाउँमा पुग्न सकिन्छ। म सघाउँछु सभामुख महोदय, अलिकति मात्रै छ। र म यहाँहरूलाई एउटा दृष्टान्त बताउन चाहन्छु कि 2047 सालमा जम्मा 36% थियो हाम्रो चाहिँ लिट्रेसी रेट 47 सालमा, र त्यो अहिले 76% भन्दा बढी पुगेको छ है। अहिले 5 वर्ष माथिका 2,03,77,980 जना पढ्न र लेख्न दुवै जान्ने भएका छन् 5 वर्ष माथिका। यो अहिले नेपालको शिक्षामा प्रगति भएको। त्यसकारण 35 वर्षमा केही पनि भएको छैन भनेर भाष्य स्थापित गर्ने कुरा गलत छ। अरू धेरै छ। अहिले 96% बालबालिका विद्यालय भर्ना हुन्छ। 2046 साल अगाडि त्यस्तो थिएन, जम्मा 60% मुनि बालबालिका विद्यालय भर्ना हुन्थे। अहिले 86% भन्दा बढीले चाहिँ आधारभूत तहको चाहिँ पढाइ पुरा गर्छन् अहिले। त्यो 46 साल अगाडि त्यो थिएन, त्यो 50% भन्दा पनि तल थियो। अहिले तपाईँहरूलाई थाहा छ 3944 64 निम्न माध्यमिक र 1900 जम्मा 54वटा माध्यमिक विद्यालय थिए 2046 साल अगाडि। अहिले 11,000 मावि पुगेका छन् भने देशमा 27,298 सामुदायिक विद्यालय छन्। यो अहिलेको डाटा विद्यालयको केही भएको छैन। त्यसकारण त्यो भाष्य स्थापित नगरौँ, त्यसरी नजाउँ। तपाईँहरूलाई थाहा छ म दुर्गम क्षेत्रबाट बिलङ गर्छु। त्यो 46 साल अगाडि साधारण उच्च शिक्षाका लागि पनि राजधानी वा ठुला सहरमा आउनुपर्ने त्यो खालको ट्रेन्ड थियो। तर अहिले त्यस्तो छैन। 1500को आरआरीमा क्याम्पसहरू ठाउँ ठाउँमा खुलेका छन्। मेरै बझाङ जिल्लामा पनि 8-9वटा क्याम्पस खुलेका छ। त्यो सामान्य प्रगति हो। बरु यसलाई गुणस्तरीय शिक्षा कसरी दिने, आम मान्छेको पहुँचमा कसरी पुर्याउने, यसलाई कसरी अझ सर्वसुलभ बनाउने, कसरी संविधानले व्यवस्था गरेको चाहिँ नि हक र अधिकारलाई स्थापित गर्ने शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा भन्ने कुराहरू होला नि। आज मेडिकल कलेजहरू खोलेका छन्। 2046 साल अगाडि एक दुईवटाभन्दा बढी मेडिकल कलेज थिएन।
मान्य सदस्य सकौँ, आफ्नो भनाइ सकौँ अब।
हुन्छ सभामुख महोदय, सकाइहाल्छु म, 2-3 मिनटमा सक्छु सभामुख महोदय। र अहिले चाहिँ मेडिकल कलेजहरू 2 दर्जनभन्दा बढी मेडिकल कलेजहरू खुलेका छन्। मैले यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। आर्थिक वृद्धि यहाँहरूलाई थाहा छ होला नि, $200 भन्दा कम थियो 46 भन्दा अगाडि पर क्यापिटा इन्कम, अहिले 1500 पुगेको छ। जिडिपी के थियो? 4.5 बिलियन डलरभन्दा कम थियो, अहिले 45 बिलियन डलरभन्दा बढी पुगेको छ। र अस्ति अर्थमन्त्रीले अब छिट्टै 50 बिलियन डलर पुर्याउने कुरा घोषणा गर्दै हुनुहुन्थ्यो। त्यस कारणले आर्थिक वृद्धिका हिसाबले केही भएको छैन भन्ने कुरा यहाँहरूलाई थाहा म बताउन चाहन्छु। र अर्को कुरा सडक पूर्वाधार, तपाईँहरूलाई थाहा छ 46 साल अगाडि जम्मा 7330 किलोमिटर सडक थियो, 7331 किलोमिटर सडक थियो जम्मा पूर्वाधार। अहिले चाहिँ 1 लाखभन्दा बढी किलोमिटर सडक पूर्वाधार भएको छ यो अहिले। त्यसैले म मान्यज्यूहरूलाई भन्न चाहन्छु यो कुरा लोड सेडिङ थाहा छ तपाईँहरूलाई कि 2046 सालभन्दा अगाडि जम्मा 244 मेगावाट लोड सेडिङ थियो र 80% भन्दा बढी जनता चाहिँ यसमा जम्मा 15% जनता मात्र बिजुलीको पहुँचमा थिए। अहिले हामी 4000 मेगावाटभन्दा बढी उत्पादन गर्छौँ र 95% भन्दा बढी जनता बिजुलीको पहुँचमा छन्। सञ्चारको कुरा गर्नुहुन्छ भने 49-50मा त्यतिखेर सरकारले एउटा अगाडि सारेको नीति सञ्चारका सन्दर्भमा भन्न चाहन्छु म कि के भनेको थियो भने त्यति बेलाको बजेट वक्तव्यमा सञ्चारका सन्दर्भमा भनेको कुरा, विभिन्न जिल्लाका महत्त्वपूर्ण इलाकाहरूमा र हालसम्म टेलिफोन सेवा उपलब्ध नभएका केही दुर्गम जिल्लाका सदरमुकामहरूमा समेत टेलिफोन सेवा उपलब्ध गराउनेतर्फ प्रारम्भिक कार्य सुरु गरिन्छ भनेर 2049-50 को बजेटमा भनेको कुरा हो।
अहिले टेलिफोन र सञ्चारका विषयमा तपाईँहरूले कल्पना गर्नुहुन्छ कहाँ पुगेको छ? 100% मोबाइल बोक्छन्, 100% इन्टरनेट सेवा छन्। र त्यो बेला जम्मा इन्टरनेट सेवामा एकदम 2060 सालभन्दा अगाडि पनि जम्मा 30,000 मान्छे मात्रै इन्टरनेट सेवामा जोडिएका थिए। अहिले 100% मान्छेहरू मोबाइल बोक्छन्, 100% मान्छेहरू इन्टरनेट सेवामा जोडिएका छन्। त्यस कारणले यो विषयमा जे हो त्यो ढङ्गले अगाडि बढ्न म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु र म त्यो कुरा अनुरोध गर्न चाहन्छु। गरिबी कति थियो? 40 देखि 45% भन्दा बढी थियो 46 सालभन्दा अगाडि, 45% भन्दा अगाडि।
मान्य सदस्य, अब 1 मिनेटमा सकौँ।
हस् हस् सामान्य सभामुखजी, म सकिहाल्छु, म सभामुख हुँदै। अहिले 20% भन्दा मुनि झरेको छ। त्यसैले म यस सभामा गम्भीरतापूर्वक आएर म चाहिँ अनुरोध गर्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु कि नेपालमा केही परिवर्तन भएको होइन हो। जनताले आकाङ्क्षा राखेको अनुसार चाहिँ जनताको अपेक्षा अनुरूप भएको छैन। ग्लोबलाइजेसन भयो, टेक्नोलोजीको डेभलपमेन्ट भयो, हाम्रो आकाङ्क्षाहरू अपेक्षाहरू बढे र व्यवस्था परिवर्तन भइरहँदा जुन चाहिँ नै इच्छाका साथ, जुन सपनाका साथ हामीले व्यवस्था परिवर्तन गरेका थियौँ त्यसमा केही ढिलाइ भएको, त्यस ढङ्गले जाउँ र सही ढङ्गले अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि यहाँ सरकारले आउनु, छलफल गरौँ, शिक्षामा स्वास्थ्यमा कसरी अगाडि बढ्ने, शिक्षालाई चाहिँ निःशुल्क बनाउने हो भने म भन्न चाहन्छु, म एउटा चुनौती पेश गर्न चाहन्छु, यसलाई गुणस्तरीय सामुदायिक शिक्षाको गुणस्तर सुधार गर्नुहोस्। त्यसका लागि हामीले भन्दै आइरहेको कुरा, राज्यको चाहिँ तलब भत्ता खाने, राज्यको ट्रेजरीबाट राज्यबाट भरण पोषण हुने, राज्यबाट तलब खाने सबै जनप्रतिनिधि कर्मचारी सबैका छोराछोरीलाई सामुदायिक स्कुलमा पढ्ने चाहिँ नीति ल्याउनुहोस् न। यो नयाँ यसरी गरौँ न। नयाँ भनेको चाहिँ आज तोड्ने फोड्ने भत्काउनेहरूलाई चाहिँ कारवाही गर्ने कुरा मात्रै नयाँ हो, स्थापित मान्यताहरूलाई अभ्यासलाई चाहिँ तोड्ने कुरा मात्रै नयाँ हो। नयाँ गरौँ न, होइन? आज तपाईँहरूलाई थाहा छ, अस्ति एउटा एकजना मान्यले भन्दै हुनुहुन्थ्यो कि आज विश्वविद्यालयको करिकुलम र बजारको माग मिलिराखेका छैन, यसमा तारतम्यता मिलाएर बजारको माग अनुसारको चाहिँ जनशक्ति उत्पादन गर्नका लागि, जीवनोपयोगी शिक्षा बनाउनका लागि, टेक्निकल शिक्षा बनाउनका लागि अगाडि बढौँ न। स्वास्थ्यमा चाहिँ प्रत्येक पालिकामा चाहिँ 500, 5, 10, 1500का अस्पतालहरू चाहिँ खोलेका थिए, त्यसलाई चाहिँ स्थापित गरौँ र आम जनतालाई स्वास्थ्य सेवा पहुँचमा पुर्याउन, त्यो काम गरौँ न। त्यो काम गर्नका लागि म सरकारको ध्यान आकर्षण गराउँछु र त्यो कुरामा हामी सहयोग गर्छौँ। रोजगारी सिर्जना गरौँ, उद्योग धन्दा कल कारखाना खोलौँ, चाहिँ तपाईँको कृषिमा अझ राम्रो लगानी गरौँ, 2 करोडभन्दा माथि चाहिँ लगानी गर्नलाई मात्र होइन, आम किसानहरूलाई चाहिँ अनुदान दिने र कृषि उत्पादनको जुन कृषिको चाहिँ एउटा उर्वर भूमि हो त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने कुरामा चाहिँ एउटा वैज्ञानिक नीति, अहिलेको सान्दर्भिक नीति ल्याउनुहोस् न, हामीले साथ दिन्छौँ दिँदैनौँ, सहयोग गर्छौँ गर्दैनौँ। त्यसैले म सरकारलाई भन्न चाहन्छु कि ठिक ढङ्गले अगाडि बढ्नुपर्छ र हाम्रो निष्कर्ष के हो भने सरकार अहिले यतिखेर यो बेलामा चाहिँ टाउकोले टेकेर उल्टो बाटो हिँडिराखेको छ, गन्तव्यमा पुग्दैन। सरकारले खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु जरुरी छ र सही ठाउँमा पुग्नु पर्दछ। म त्यो कुरा भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। अन्तिममा एउटा कुरा भन्दै म बिदा हुन चाहन्छु, त्यो के हो भने पुराना चिजहरू भत्काउने कुराका सन्दर्भमा सरकारले चाहिँ धेरै कुरा ख्याल पुर्याउनु पर्दछ। नराम्रा कुराहरू भत्काउँ, हामी पनि थाहा, हामी पनि पुराना कतिपय कार्यशैलीहरू, कतिपय चिजहरू छन् भने त्यसका बारेमा हामी पनि थाहा छौँ, तर पुराना चिजहरू भत्काउने नाममा, प्रतिशोध साध्ने नाममा के धरहरा पनि भत्काउन खोजेको हो, के सुरुङ मार्ग पनि भत्काउन खोजेको हो, के रानी पोखरी पनि भत्काउन खोजेको हो? भत्काइदिनुहोस्, तपाईँको नयाँ सरकार बन्छ भने। अनि यहाँहरूले चाहिँ निलो क्रान्ति गर्ने भन्नुहुन्छ। निलो क्रान्ति भनेको के हो? आज रङ फेर्ने, बसको रङ फेर्ने, सदनको रङ फेर्ने र यस्तै यस्तै रङ फेर्ने मात्रै निलो क्रान्ति, यसलाई निलो क्रान्ति भन्न खोज्नुभएको कि जनताको चाहिँ जीवन स्तरमा परिवर्तन गर्ने खालको क्रान्ति हो? म सोध्न चाहन्छु। धन्यवाद।